गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले गत माघ 24 गते ठगी सम्बन्धी कसुरमा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत फलेवास नगरपालिका 5 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 17 छोरेपाटन बस्ने वर्ष 31 की इन्दिरा विक, सोही स्थान बस्ने वर्ष 36 को राजन विक र जिल्ला खोटाङ हलेसी नगरपालिका 1 बस्ने वर्ष 27 की जुनु भन्ने लक्ष्मी राई रहेकी छन्। पक्राउ परेका निजहरूले 5 करोड बहुमूल्य ढुङ्गा दिन्छु भनी विभिन्न प्रलोभन देखाई पटक पटक गरी 13 लाख ठगी गरेको भन्ने कुन्ती सुब्बा गुरुङको जाहेरीको आधारमा खटिएको प्रहरी टोलीले खोजतलास गर्दै जाँदा निजहरूलाई जिल्ला कास्की पोखरा महानगरपालिका 6 लेकसाइड स्थितबाट पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू बस्ने घर कोठा खानतलासी गर्दा इन्दिरा विक र राजन विकको कोठाबाट सेतो रङको पारदर्शी ढुङ्गा 6 थान र रातो रङको ढुङ्गा 1 थान गरी जम्मा 7 थान विभिन्न बैंकको रु 30 लाख बराबरको 4 थान चेक र मोबाइल थान 4 समेत फेला परेको थियो। पक्राउ परेका निजहरू उप ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।